मम्मीको सुधार कसले गर्छ नि?
गर्दैछु त। हुन्छ, हाम्रो त पारिवारिक कुरा हो के, योमा तपाईँहरूले आउनु पर्ने कुनै हुनै छैन। परिवारमा मिलिरहेको कुरा हो। एक्कासी कसले भड्काएर चाहिँ होइन मिडियामा लगिदियो। अब यो होइन, तपाईँहरू चाहिँ अब कस्तो भन्दाखेरि तपाईँहरूले दिएको सन्देश छ नि, नबुझ्नेहरूले चाहिँ एकदम नराम्रोसँग कमेन्ट गर्दो रहेछ के, उहाँहरूलाई गलत सन्देश चाहिँ नदिनुहोस् के।
एक मिनट मात्र बोलिदिनु।
हुँदैन।
अनि तपाईँकै बुवा आमाले तपाईँले पिट्नु भएको कुरा भन्नुभएको छ।
अब घरको पुरानो कुरा नपटाउँ प्लिज है।
पछि नमिल, त्यहाँ नलेख, सहमति नगर भनेर उता त आदेश भयो। अनि त्यही भएर तिमीले मुद्दा के लेख भन है, त्यहाँ तिम्रो ज्यान जाहेरी लेख र मुद्दा चलाऊ भनेर उता त त्यो भनेको शब्द मैले सुने पनि र उसले अहिले लोनी साख्ने भएर गएको छन्।
जाहेरी लेख
के के कुरामा चाहिँ छलफल भयो त्यहाँ विशेष गरी?
हाम्रो अरू कुरा त केही पनि भएन। यही वास्तवमा हामी अब वृद्ध अवस्थाको बुढाबुढीलाई खाना बस्नको व्यवस्था हुनु पर्यो भन्दाखेरि उसले चाहिँ म आफै पाल्छु भन्ने कुरा गर्यो। त्यसको विश्वासमा हामी कसरी बस्न सक्ने? अहिलेसम्म त त्यसले हामीलाई चाहिँ वनको बास गरायो भने अब त्यसले यहाँ प्रहरीको अगाडि पाल्छु भन्छ, गएपछि उही गर्छ व्यवहार। फेरि
उसले कुस्माको पनि सब निकाल्छु तिमीहरूलाई, त्यहाँबाट नि मलाई दिनुपर्छ, पहराको दिनुपर्छ भनेर दिन्छ। व्यवहार छ हाम्रो होइन।
तपाईँको छोराको जुन आशय बुझ्दाखेरि तपाईँले चाहिँ छोरीलाई चाहिँ पोस्न खोजे जस्तो
भनिहाल्यो बहिनीलाई, खालिस पख तँलाई भनेर निस्को भर्खरै त्यहाँ लेख्न त्यही भन्नु,
तपाईँहरूलाई पनि त्यही भन्नुभयो?
त्यही भन्यो निक्लो।
खालिस पख तँलाई बाँचन चाहिँ तँलाई मैले सुख दिन्न, खालिस। अब मैले मुद्दा चलाएँ
प्रहरी परिसरमा हुनुहुन्छ, जुन चाहिँ प्रहरीले भनेको कुरोमा तपाईँहरू कतिको सहमत हुनुहुन्छ? छोरा सहमत छन् कि छैन?
हामी
सहमत छौँ।
प्रहरीले जुन चाहिँ भनेको कुरोमा तपाईँहरू सहमत हुनुहुन्छ?
प्रहरीले जुन भन्नुहुन्छ, मैले अझ के भन्छु भने ठाउँ अवलोकन गरेर तपाईँहरूको रोभरमा हामीलाई चाहिँ त्यो गराइदिनुहोस् भनेको छु मैले।
डाक्टर साहब सहमत हुनुहुन्न यसमा?
छैन, छैन, छैन। उसलाई होइन,
मान्यता जे जसरी पनि आफूले गर्नुपर्छ,
उसले मात्रै गरेर लिएर बस्ने, हामीलाई त बस्ने नदिने। अब कुसमा त निकाल्ने अरे, पहरा त निकाल्ने अरे, हाम्रो त व्यवहार छ नि। हामी बुढाबुढीको व्यवहार हुन्न, हाम्रो ब्याङ्कमा ऋण छ, हामीले 55,000 हामीले महिनामा हामीले ब्याज बुझाउनुपर्छ। अब कागज हामीसँगै छ।
छोराले त्यसमा हेल्प गर्नुहुन्न?
के हेल्प गर्छाले यस्तो गर्दा मुद्दा हाल्छन्? यो त्यो नसोध्नु न हजुर।
त्यो मात्रै नभएर उसले त मलाई बाजेको सम्पत्ति सबै बेचेर खायो भने अभियोग लगाएको छ।
भनौँ उति बेला हामीले 50-60 हजारमा बेचेको जग्गा अहिले 50-55 लाख भएको छ। त्यो फिर्ता गर्न गरोस् न, खुबी छ भने त्यसले मैले सबै सम्पत्ति छोडिदिन्छु।
आज तपाईँ बाउ छोरा आमा छोराको त दोहोरो संवाद पनि भयो, त्यो संवादको क्रममा छोरोले तपाईँहरूलाई कस्तो खालको रेस्पोन्स गर्नुभयो?
आज त कति बेला नम्र पनि भयो। मैले अब दिक्क पऱ्यो नि, मुद्दा हालेर खप्लक्क खामला भनेको थियो, खान पाएन। अनि अब मैले पाल्छु, मेरो बाआमा हुन्, वृद्ध भयो, म पाल्छु, मैसँग बस, कपडा धोइदिन्छु मैले, पकाएर खुवाउँछु मैले भन्यो। बुहारीले पनि भन्यो, उसले पनि भन्यो, मैले भने पहिलाको जमानामा त बस्दैन थियो भने बाबु, लोनी सानीमा त अब मन चित्त बुझेन भने अब छोरपत्र हुन्छ भने ठिकै छ, अब मेरो चित्त बुझे खामला भोलि पर्सि, म अहिलेलाई त्यसमा छैन।
आमा बाउको मन हो, मन पग्लिएन
पग्लिन्छ, किन नपग्लिनु? ती नाति
पग्लिने व्यवहार हुनु पर्यो नि। जब छोरा बुवाले त्यस्तो खालको व्यवहार गर्दै आएको भए हाम्रो मन नपग्लिने कुरो थिएन।
तपाईँले छोराको कुरा त गर्नुभयो, बुहारीको भूमिका यसमा कस्तो
एकदम कडा बुहारी त झन् ओहो फोन गरेर लौ दाइ यहाँ मलाई त्यो घरमा बस्न नदिने भयो, फलाइ नदिने भयो, मैले के गरौँ भनेर उता सल्लाह भइसक्यो भइकन न सहमतिमा नआऊ सही नगर, त्यो मिल्दै नमिल भनेर उसले मुद्दा चलाऊ अर्को भनेर उता त आदेश भइकन ऊ मुद्दा चलाउन गइसके बुढा
जाहेर दरखास्त लेख्न गएको छ।
अब मुद्दा चलाउने।
अब यदि यो प्रहरीले भनेअनुसार मिलिएन भने आगामी कदम तपाईँहरूको कस्तो हुन्छ?
हामी त अब न्याय खोज्न लागेका छौँ। अब यदि प्रहरीबाट न्याय पाइए पाइए, नपाइए हामी त प्रधानमन्त्रीको र राष्ट्रपतिको ढोकासम्म
होइन, सिधै कहीँ जान्न, न्याय कहीँ पनि रहन्छ। अब मलाई यहाँबाट पाएन, मलाई यहाँबाट ढुक्कै छ, मैले पाउँछु भन्ने मलाई ढुक्कै छ। मैले आजै फैसला भइसकेको, उसले नमानेर गएको मलाई ढुक्कै छ। भएन भने मैले घरमा चापी लाउँछु, मलाई कसले काट्छ कसले मार्छ म पनि हेर्छु। बुढाबुढीको नाममा भएको जग्गामा त्यसले कसरी हडप्न जान्दैछ म पनि हेर्छु। मर्ने हो अब होइन, म मरे पनि हामी दुईजना बुढाबुढी मरे पनि मेरा शाखा सन्तान छन्, यिनी त्यो बाँचन्जेल त्यसको सात पुस्तालाई मुद्दा लडेर खाओस्। हामीले त्यो घरको कर तिरेन भने सम्पत्ति सकिन्छ, कसलाई के हुन्छ र? हजुरले पनि दिनुहुन्न मलाई, एक दिन खान नपाए हजुरले पनि दिनुहुन्छ के अरे? दिनुहुन्न र? छोराछोरी बलियो बाङ्गो छन्, गर्छन् खान्छन्।
मलाई त केही परवाह छैन बाबु, अब के भने मिल्छ भने मिल्छ, आजै मिल्छ, मिल्दैन भने भोलि गएर चापी लाउँछु मैले। हजुरहरू पनि आउनुपर्छ, मैले अहिले भनिदिन्छु, मलाई साथ दिनुपर्छ।
तपाईँलाई यति विश्वास छ यो टेकु प्रहरी कार्यालयले तपाईँहरूलाई न्याय दिन्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ?
मलाई ढुक्क छ, ढुक्क छ उहाँबाट, मलाई ढुक्क छ, किनभने मलाई ढुक्क छ। उहाँहरूले भनेको कुरा म सहमति भएँ, मैले सही गर्न पनि म तयार छु, तर उसले सही नगर्ने भनेर उसलाई उसको बाहिरबाट उसले धेरैलाई फोन गर्यो, अनि त्यसपछि ऊ गयो। अहिले के लेख्न नि, के हो मुद्दा लेख्न गयो।
हजुर, आमाले भन्नुभयो घरमा चापी लाउँछु भन्नुभयो, चापी लाएपछि तपाईँहरू कहाँ बस्नुहुन्छ आमा?
हामी पशुपति नि सडकमा भयो नि
म सडकमा बस्छु, सडकमा बस्छु। त्यसको नाममा मैले पहेँलो कपडा लेख्छु, एउटा पितलको भाँडा लिन्छु, अनि मलाई छोराले बस्न दिएन, चापी लाएँ मैले न्याय कि न्याय पाउनु पऱ्यो कि म सडकमा मर्नु पऱ्यो, होइन भने यो नेता किन बनेर, यो जनता किन बनेर किन बाँचेर हिँड्न पऱ्यो, होइन?
सडकमा जानुहुन्छ?
एकाएक सबैले गोली हानेर मारे हुन्न, के बलुनीको बल्या बल नहुनेको कुसमा खर्या भन्ने हाम्रो एउटा चलन छ क्या हाम्रो गाउँतिर।
हजुर
त्यस्तै जस्तो अब बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छन्, तर त्यो त नहोला।
हजुर
मैले अन्याय गरेको छैन बाबु, त्यसले जुन कुरा भनेछ म त्यही बोलेछु। त्यसले आज सबै नराम्रो नराम्रो झुट कुरा बोल्यो उहाँको सामुन्ने।
हजुर
अनि उहाँहरूले भन्नुभयो मुद्दा फैसला भएपछि जे गर्नुला गर्नुला, नहुन्जेल यसरी मिलेर एकुन्ट फलाइट लिएर बस्नुभन्दा म त्यसरी बस्दिनँ भनौँ। त्यसो भए मैले सबै चापी लाउँछु।
हजुर आमा, यो त अहिले पछिल्लो समय यो तपाईँको सम्पत्तिको लागि जुन छोराबाट तपाईँसँग व्यवहार भयो, पहिला चाहिँ सुरु सुरुमा अलि सानो हुँदाखेरि कस्तो व्यवहार थियो उहाँको तपाईँ?
राम्रो हो मान्छे, पहिला त्यस्तो होइन, राम्रो हो। उसले त्यो के भन्नु, उसले परन्जेलसम्म मलाई के भन्थ्यो भनेदेखि मैले सम्पत्ति जति पनि सके माग हजुर, म जतिखेर पनि रुन्थेँ, मलाई व्यवहारले आत्तिएर म भात पनि खान्थिनँ। अनि म रुन्थेँ, रुँदाखेरि न हजुर यस्तो पिर नगर्नु, म भोलि चाइनाबाट म पढेर फर्केँ भने, म काठमाडौँ बसेँ भने मैले यस्तो सम्पत्ति मैले 2-4 वर्षमा कमाउँछु, भोलि हजुर मैले जहाँ जान्छु वहीँ लान्छु, जे खान्छु त्यही खानु होला, हजुरलाई मैले छुट्टै एउटा सुसार गर्ने मान्छे राख्छु, यो सम्पत्तिको बारेमा कति नरुनु, म अब रहल पहल सम्पत्ति भोलि हजुरले जे मन लाउँछ त्यही गर्नु होला, मलाई आजसम्म मलाई यहाँसम्म लिइदिनु भयो, मैले मेरो आमालाई त्यसैमा म धन्यवाद दिन्छु, म खुसी छु, मेरो परिवार मैले जसरी पनि पाल्छु ताल्छु। अब त्यस्तो त्यस्तो राम्रो कुरा भन्थ्यो।
हजुर, बानी व्यवहारमा कहिलेदेखि चेन्ज आयो आमा? कसरी चेन्ज आएको तपाईँले कहिलेदेखि थाहा पाउनुभयो?
चेन्ज आएको भनेको त एक नम्बर चेन्ज आएको भनेको जुन मैले सानो घर भर्याङमा घर लिएर मैले त्यसलाई यहाँ बस्न पठाएँ, त्यसपछिबाट यसको चेन्ज आयो।
हजुर
मैले एकदम राम्रो संस्कार सिकाएको थिएँ मेरो छोरालाई, त्यहाँ यसलाई नराम्रो संस्कार सिकाउने भनेको त्यसको एउटा कान्छी फुपू छ क्या, मेरो अमाजु हो, तर मैले अमाजु नाता लाउनु, उसको कान्छी फुपू हो।
हजुर
मलाई पुलिसले घरमा पिटेर पुलिस बोलायो, त्यसैले सानो भर्याङको घरमा, अनि पुलिस बोलायो, अनि पुलिसहरूले छलफल गरेपछि किन यसरी बुढाबुढी भएको आमालाई पिट्नुभयो त, हजुर यत्रो पढे लेखेको डक्टर जस्तो मान्छेले भनेर उहाँले सोध्नुभयो। अनि सोद्धाखेरि मेरो अमाजुले भने के, अब यत्रो बनाएँ हुर्काएँ, यत्रो बनाएँ डक्टर बनाएँ बाबु, अब आफै गरेर खानुपर्छ, हामीलाई यस्तो तैँले झ्याङ्लो यताउता यसो त्यसो नभन्, अब हाम्रो खुसीमा हामीलाई जिउन दे, तैँले किन यस्तो सानो तिनो कुरामा यस्तो रिसिपी गर्छस्, केही कुरा सल्लाह लिन्नस् घरमा, बाहिर बाहिर कुरा सुन्दै हिँड्छस् भन्दाखेरि के त्यसो भनेर हामी गरेछौँ। अनि फुपूले के भन्यो भने भाइले त्यही त्यसो भन्छ के अरे, अनि त्यही भएर मेरो भदैले पिटेको, नभए पिट्ने थिएन मेरो भदैले भनेर कान्छी अमाजुले भनिन्।
यो तपाईँहरूको परिवारमा फाटो ल्याउने काम तपाईँको कान्छी आमाज्यूले गरे हो?
अमाजु एक नम्बर कान्छी अमाजु। अनि मेरो यो शैलेन्द्र श्रेष्ठ भन्ने मेरो यो बुहारीको ठुलो बाबुको छोरा पर्छ, एकदम खुट्टा लाउने, अहिले त्यही थाहा भयो नि ऊ मिलेको छोरा, ल लेख्नुहोस् कागजपत्र ठिकै छ भनेर मिलेकोलाई उसले फोन गरेर तुरुन्त तुरुन्तै उहाँ लेख्न निवेदन लेख्न गयो कि भनेपछि
लेखी पनि सकेको छ।
सर के भन्नुहुन्छ यस विषयमा? उहाँ आमाले त जुन चाहिँ मेरो कान्छी आमाज्यूले गरेर यस्तो भयो भनेर भनिरहनु भएको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा? हो कि?
हजुर, यो कुरो निदो हो जुन उनले भनिन्, त्यसमा चाहिँ दुई मत छैन।
हजुर
किन भन्दाखेरि पहिला त्यो यहाँ नबसन्जेलसम्म राम्रो थियो।
हजुर,
जब त्यसको परिवारलाई मैले यहाँ काठमाडौँ घरमा बस्न पठाएँ, पठाउँदा उनीहरू नजिक भए, फुपू भतिजाहरू नजिक भयो, नजिक भएपछि दिनदिनै आउनु जाने उनीहरूको सरसल्लाह हुँदै जाँदो रहेछ। त्यसले अनि हामीप्रति नकारात्मक सोच राख्दै गयो, राख्दै गएर नि हामीलाई एक्कासी त्यसले पिट्यो पनि। पिटेर हामी चाहिँ उहाँ ओम साई अस्पतालमा गएर, ओम अस्पतालमा गएर उनलाई उपचार पनि गरेको। त्यसको चाहिँ अब प्रमाणित कागज पनि छ मसँग अहिले।
हजुर,
यो जम्मै बनाउने भनेकै त्यही मेरो कान्छी दिदीले हो। र अनि त्यसको साथसाथमा मेरो बुहारीको नि उ छ, हात छ यसमा।
हस् त यहाँहरूलाई तपाईँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् आमा।
हवस्, धन्यवाद यहाँहरूलाई पनि।
मेरो शुभचिन्तकहरू सबै मेरो देश विदेश बस्ने सबैलाई मलाई साथ दिनुभएको छ। म यसमा अब धेरै अगाडि बढ्न सक्छु भन्ने मलाई केही आँट पनि आएको छ।
ठिकै छ, अब उहाँहरूले गर्ने धर्म गरिराख्नु भएकै छ। त्यो हजुर दिनुभयो
तपाईँहरू अन्यायमा पर्नु भएको छ भनेर चाहिँ न्यायको लागि साथ दिइराख्नु भएको छ होइन। अब के हो न्याय अन्याय हो अथवा न्यायमा के हो भन्ने कुरो, त्यो कुरो त अब कानुनी प्रोसेसले गरिहाल्छ होइन, त्यही नै हो।
कानुन। हजुर हजुर उहाँहरूलाई
तपाईँको छोराले भन्नुभयो नि बहिनी ज्वाइँबाट खतरा छ भनेर, त्यो चाहिँ के कुरा आयो भित्र भनिदिनु त?
त्यो भनेको कुरा के हो भने उसलो कमाइ धेरै आएको छ, उसकै नाममा त्यहाँ मैले किनिदिएको छु सानो।
बहिनी ज्वाइँकै कमाइबाट त्यो घर किनिएको, त्यही भएर उसले चाहिँ त्यो हडेप्न थाल्यो, त्यो खाने भयो भन्ने।
हामी सडकमा निस्केको मान्छे हो। त्यो छोरी चाइना गएदेखिबाट म के अरे इजरायल गएको, त्यो छोरीले गर्दा म यहाँसम्म यतिको बोल्न मेरो शक्ति पनि भएको छ।
चाइना होइन इजरायल,
नत्र भने हामी सडकमा निस्केर मैले मेरो घर अहिले मेरो चार तले घर छ, तिमीहरूले मूल्य गरेर खाऊ, म यो ऋणमा म डुब्न चाहन्न, म अर्काको लागि मैले मार्न पनि चाहन्न। मलाई यो छोराले मलाई यहाँसम्म पुऱ्यायो, भोलि त्यसले राम्रो गरेछ भने ठिकै छ, नगरे अब जे गर्ला गर्ला त्यसैको शिर भएर यो घर मूल्य गरेर खानुहोस् भन्दाखेरि मलाई कृषि ब्याङ्कले मेरो एउटा इज्जत अनुसार हामी केही न केही अब कुसमा नाम कहलाएकै मान्छे हो, कृषि ब्याङ्कले आफै उ गरेर ऋण के अरे ऋण दिएर हामीलाई थामेको हो। त्यहीबाट अनि त्यसपछि मलाई ऋण लिएर मैले छोरालाई इजरायल पठाएँ, छोरी कान्छीहरूलाई। र त्यो छोरीले मलाई महिनै पछि 1.5 लाख रुपियाँ 1.5 लाख पठाउँथिन् उनले। अब यस्तो हुन्डीबाट
पहिला बिहा नहुन्जेल 1.5 लाख आयो, अनि बिहा हुन थालेपछि फेरि ज्वाइँको छोरीको पनि दुइटैको आयो।
मान्छे दुइटैको आयो। अनि
कहिले 4 लाख आउने, कहिले 5 लाख आउने क्रमशः।
गएको 5 वर्षपछि 6 वर्षपछि उनले बिहा गरिन्, बिहा गरेपछि दुईजनाकै आयो। र त्यो छोरीले गर्दा मलाई यो ठाउँमा पुऱ्याएको। त्यो यसो अरे त्यो घरमा बसेपछि मेरो बाबाभन्दा अरू जान पाउन्न अरे। हेर्नुहोस् है, म बुढाबुढी बसेको ठाउँमा कोही जान्न, मेरो कान्छो छोरा गाडी लिएर आउँछ जान्छ, मेरो इष्टमित्र आउँछन् जान्छन्। त्यसले त्यसको ससुराली लिएर मजाले मोज मस्ती गरेर रातभरि खाना हुने, ससुरालीलाई पाल्न हुने। म मेरो छोरी चाहिँ नाति नातिना इष्टमित्र म भएको ठाउँमा आउन्न नि त, बुढाबुढी भएको ठाउँमा।
फुपूलाई ल्याएर बर्थडे मनाइदिने।
अब तपाईँहरू मिलेर जान सक्ने सम्भावना छैन, कानुनी प्रक्रिया नै अन्तिम विकल्प हो।
फुपूलाई पालेकै छ। म मिल्छु बाबु, म मिलेछु। मैले उहाँहरूले लेखेको कुरामा म एकदम सहमति छु, चित्त बुझेछु, बुझाएको छु मैले। अब उसलाई के चाहिएको, अब गयो, अब लडेर बसोस्, म पनि मलाई केही छैन।
हामी कुनै कुरामा पनि त्यस्तो अन्यल भन्ने छैन। तपाईँहरूले नै मिलाइदिनुहुन्छ र सहकार्य गरिदिनुहुन्छ भने हामी तयार छौँ। किनभने हामी त्यसमा तपाईँहरूले गरेको कुरामा नि हामी सहकार्य हुन सकेनौँ भने बल्ल त्यति बेला हामीलाई अब्जेक्सन लिनुहोस्, ए तपाईँहरू बुढाबुढीको पो गल्ती रहेछ।
तपाईँहरू चाहिँ मिल्ने पक्षमा हुनुहुन्छ अझै पनि होइन?
हामीलाई त्यो मुद्दा बोकेर अब चाहिँ तारिक बोकेर हामीलाई के फाइदा छ भन्नु त?
त्यसको भनाइ के हो भने बुढाबुढी मर्छन्, खप्लक्क खान्छु, बहिनीलाई मार्छु, त्यति छ। हामी बुढाबुढी मऱ्यौँ भने नि हजुर जस्तो यहाँ लाखौँजना उठ्छन्। हेर्नु, त्यसले त्यो सम्पत्ति लिन पाउन्न के, अब करलै सक्छ के।
सम्पत्ति त मुद्दे मुद्दाले पनि सकिने भयो।
हामीले कर तिर्दिएको छैनौँ, अब 4 वर्ष भयो।
अब वकिल चार्ज तिर्नै पर्यो।
अब उहाँले तपाईँको छोराले पर्वतमा एकजना पीडित हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस् पनि भन्नुभएको छ। खास
को छ अरे परोटा पीडित?
के भन्नुभयो?
बागलुङमा।
एकजना बुढी आमा पीडित हुनुहुन्छ।
बागलुङमा
ए उसलाई मैले हेरेको छु, हाम्रै जेठानी हो।
मेरै माइली भाउजू
मैले
अब भरे भोलि मर्ने जस्तो अवस्था छ, हामीले पैसा ब्याङ्कमा राखिदिएछौँ, उनलाई सुसारो गर्ने मान्छे राखेर हाम्रै मान्छे घरमा राखेछौँ।
सबै पालन पोषण जम्मै मैले गरेको छु।
के को पीडित हुने नि?
अब तपाईँहरू मिल्छु भन्नुभयो नि, मिल्छु भनिरहँदाखेरि अहिले भर्खर भन्नुभयो हामीलाई त ज्यानको पनि खतरा हुन सक्छ भन्नुभयो बुवाले होइन? यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ त?
हजुर, खतरा
अब मिलेर जाँदाखेरि तपाईँहरू सेफ नै रहन सक्ने अवस्था छोरोप्रति चाहिँ विश्वास छ कि छैन त?
विश्वास त छैन,
छोरासँग विश्वास छैन।
विश्वास छैन, छैन विश्वास त।
कुनै हालत छैन।
अब भर्खरै यहाँभित्र मिलेको कुरा नमिलेपछि अब
त्यसले उता गएर एउटा कुरा गर्छ, उता गएपछि एउटा कुरा गर्छ, उता गएर एउटा कुरा गर्छ। त्यसको व्यवहार चाहिँ भरपर्दो छैन। त्यही भएर त्योप्रति विश्वास चाहिँ छैन। त्यही पनि हामीलाई चाहिँ अब सम्बन्धित निकायले ल तपाईँहरू यसरी बस्नुहोस् भनेर छुट, त्यही भएर हामी फ्ल्याट फ्ल्याट बाँडेर बस्नु पर्ने खोजेको कारण त्यही त हो नि।
बाटो एउटै हो, भलाइ चाहिँ छैन, बाटो एउटै ठिकै छ होइन। हामीलाई मारेछ भने पनि के हजुरहरू मर्नुहुन्छ र? हामी दुइटा मऱ्यो हजुर त मर्नुहुन्न नि। मेरो छोरा नाति दाजुभाइ इष्टमित्र छन् नि, कमसेकम कुरा त उठाउनुहुन्छ नि। मैले न्याय नपाम्ला ठिकै छ, कुरा त उठाउनुहुन्छ नि, ठाउँमा त पुऱ्याउनुहुन्छ नि। त्यसले हामीलाई मार्दा त्यसको लोग्ने स्वास्नी, त्यसको दाजुभाइ, त्यसको फुपू, मैले त सबैलाई भन्दैछु नि, मेरो घरमा आगो लगाएपछि मलाई अब पछि हट्नको त म त डराउने कुरै भएन। मेरो आज यत्रो इज्जत, मेरो यस्तो छोरालाई आज यो ठाउँमा पुऱ्याउँदाखेरि तिनको पनि त घरमा आगो लाग्ला नि त एक दिन, नलाउला र? भनेपछि उसले त्यो कुरा बुझेर अहिले मिल्न लागेको मान्छेलाई नमिल भनेर अब बाहिर पठाइसकेपछि अनि त्यो कसको खुट्टामा हिँडेको रहेछ भनेर अब हजुर आफै बुझ्नु क्या, मैले भन्ने ठाउँै छैन बाबु, म त भर्खरै मिल्छु।
हस्,
त्यसले यहाँ सहयोग गर, मैले भर्खरै सहयोग गरिदिन्छु, त्यसले जे भन्यो त्यसैमा तयार छु म।
धन्यवाद।
हजुर बाबु ल।